अचानक मलाई यहाँ केही कुरा राख्न अनुरोध गरियो। त्यस कारणले गर्दाखेरि म केही कुराहरू अहिले त्यसलाई अङ्ग्रेजीमा इम्प्रोम्प्टु के समथिङ समथिङ भन्छ त्यसलाई, त्यसको अर्थ चाहिँ के हुन्छ भने विदाउट प्रिपेरेसन भाषण दिनु भनेको त्यसको अर्थ ठ्याक्कै बिर्सेको समथिङ समथिङ एउटा वर्ड छ। त्यस कारणले गर्दाखेरि म केही अलिकति विदाउट प्रिपेरेसन भएको हुनाले मलाई अलिकति के भन्ने भनेर कन्फ्युजन भइरहेछ। र फेरि यो जुन इन्भाइरोमेन्ट छ यो सामान्य इन्भाइरोमेन्ट, त्यस कारणले यो सामान्य इन्भाइरोमेन्ट नहुँदाखेरि मान्छेलाई अलिकति अर्कै खालको फिलिङ हुने अनि के भन्ने भन्ने कुरा अलिकति कन्फ्युजन हुनसक्छ। त्यस कारणले गर्दाखेरि म अब यो समयमा जुन तरिकाले म भन्छु त्यसले स्वीकार गर्नु होला, यसै कुरा हुन्छ। अब आज गुरु पूर्णिमाको दिनमा यो कार्यक्रम आयोजना भएको हुनाले गुरु पूर्णिमा गुरुसँग टिचिङसँग सम्बन्धित कुरै गर्नु उपयुक्त होला भन्ने मलाई लाग्छ। र सबभन्दा पहिला त म आफ्नो परिचय दिन चाहन्छु। यहाँ म एउटा भोलन्टियर टिचरको रूपमा काम गरिरहेको छु। सायद सम्भवतः मैले पढाएको विद्यार्थीलाई यो कुरा धेरैलाई थाहा छैन, धेरैलाई थाहा होला म अरू सर जस्तै यहाँ पेड टिचर हुँ, उहाँ जस्तै म पैसा तलब खान्छु भन्ने लाग्यो होला। तर मैले एकपटक एकजना विद्यार्थीलाई जो यहाँ आरडीबाट योभन्दा अगाडि उहाँले यो पेपर चाहिँ पास गरिसक्नु भएको, तर थिसिस गर्ने क्रममा एकजना विद्यार्थी हुनुहुन्छ, उहाँ मेरो आफ्नै जिल्लाको हुनुहुन्छ, उहाँसँग मेरो कुरा भएको थियो जिल्लावासीको नाताले। उहाँले मैले के भनेको थिएँ भन्दाखेरि म यहाँ 25,000, अधिकांश मित्रहरू 25,000 खानुहुन्छ औसतमा एभरेजमा, म चाहिँ यहाँ 25 लाख खर्च गरेर यहाँ पढाउँछु भन्नु। अनि उहाँले अचम्म लाग्यो, कसरी किन सर भन्नुभयो। अनि मैले भने म मेरो रियालिटी हो, म यहाँ चाहिँ एज अ भोलन्टियर टिचर पढाइरहेको छु। अब मेरो केही अनुभवहरू म सेयर गर्न चाहन्छु र सबभन्दा पहिला म आफ्नो हिस्ट्रीदेखि सुरु गर्न चाहन्छु। म यहाँ आरडी रुरल डेभलपमेन्टको फर्स्ट ब्याचको विद्यार्थी हो। यहाँ अधिकांश मित्रहरू गोपाल मित्र, गोपाल खड्का सर, त्यसपछि हाम्रो प्रज्वलजी हामीसँगै एउटै ब्याचको हो, रमेशजी, त्यसपछि हाम्रो सुमनजी चाहिँ उहाँहरू हामीभन्दा पछाडिका एक ब्याच पछाडि हुनुहुन्छ र अधिकांश मित्रहरू अहिले उहाँहरू पर्मानेन्ट हुनुहुन्छ। म चाहिँ यहाँ भोलन्टियर छु। त्यो रियालिटी किन त्यस्तो भयो, अजित राई सक्षम नभएरै यहाँ त्यस्तो अवस्थामा पुगेको भन्ने प्रश्न उठ्न सक्छ। यो अलिक गम्भीर कुरा छ, यो बारेमा अलिकति मैले बोल्न थाल्यो अलिकति गम्भीर कुरा हुन्छ, अलिकति सायद इन्भाइरोमेन्ट बिग्रिन सक्छ। त्यस कारण यो बारेमा अलिकति म सङ्केत मात्रै दिन चाहन्छु। लगभग 2002मा स्थापित भएको डिपार्टमेन्ट अहिले 2016 हुन्छ, लगभग 15 वर्ष भइसकेको छ। तर 15 वर्ष कसरी बित्यो मलाई 15 वर्ष जस्तो लाग्दैन। तर मैले 15 वर्षको अवधिमा मैले इन्डिपेन्डेन्ट स्टडीलाई कहिले रोकिनँ र मलाई डिपार्टमेन्टतिर पढाउने रहर नभएको होइन, तर नेपालको विडम्बना कुनै ठाउँमा पढाउनको लागि एउटा तरिका प्रयोग गर्नुपर्छ। त्यो तरिका सायद यहाँ भन्न जरुरी छैन, मैले त्यो तरिका अपनाउन चाहिनँ। मैले एउटा फेयर तरिकाबाट म प्रवेश गर्ने धेरै ठाउँमा प्रयास गरेँ। मैले पाटन क्याम्पसमा मैले सिबी छोडेकै हो, अनि पिके क्याम्पसमा मैले पढाउन एक दिन पढाएकै हो। एक दिन पढाउने बित्तिकै त्यहाँ इन्टरभ्यूको नाटक गर्यो, त्यो इन्टरभ्यू बहिष्कार गर्नुपर्छ, त्यो चाहिँ आफ्नो मान्छे राख्ने एउटा षड्यन्त्र हो। विद्यार्थी एकदम साइन्टिफिक क्राइटेरियाको आधारमा टिचर राख्नुपर्छ, विद्यार्थीहरूलाई टिचर छान्न दिने अधिकार दिनुपर्छ भन्ने कुरा राखेर हामी एउटा समूहले त्यो अन्तर्वार्ताको बहिष्कार गऱ्यौँ। सायद बहिष्कार नगरेको भए म एलपिजी क्याम्पसमा पढाइरहेको हुन्थेँ र सायद हाम्रो गोपालजी जस्तै म अहिले पर्मानेन्ट टिचर भइसक्थेँ होला। तर मैले त्यो गर्न चाहिनँ। तर यद्यपि मलाई गौरव छ, मैले इकोनोमिकली भन्नुहुन्छ भने मैले कार्ल मार्क्सको जुन लिभिङ स्ट्यान्डर्ड थियो म त्यो स्तरमा त पुगिसकेको छैन, तर त्यही बाटोमा अगाडि बढ्दैछु र त्यो बाटोमा हिँड्न म तयार छु। मलाई त्यो गर्दाखेरि आनन्द आउँछ। मैले इकोनोमिकली पनि एकदम वास्तव भन्यो भने धेरै मान्छेले म आर्थिक रूपमा आत्महत्या गर्ने बाटोतिर अगाडि बढ्दैछु। यद्यपि मलाई त्यसो गर्न गौरव लाग्छ, मलाई लाग्छ त्यो गर्न जरुरी छ भने मात्र ज्ञान उत्पादन हुन्छ भन्ने मलाई लाग्छ। मैले एकपटक एकजना विद्वान जसले मार्क्सको क्यापिटल राम्ररी बुझ्नुभएको थियो, उहाँले के भन्नुभएको थियो भन्दाखेरि मार्क्सको क्यापिटल बुझ्नको लागि मजदुर हुनुपर्छ, विद्वानले भन्दा बढी मजदुरले छिटो बुझ्छ। त्यस कारणले म त्यो अनुभव गर्दैछु। एउटा मजदुरले गर्ने अनुभव पनि मैले गरेको छु। यो बिचमा यो 15 वर्षको अवधि हेर्नुहुन्छ भने मैले कुनै ठाउँमा गएर, अब सबै कुरो म खोल्दिनँ, कुनै ठाउँमा गएर मैले एउटा लेबर, एउटा सर्वहारा वर्गको रूपमा काम गरेको छु र मैले।
त्यहाँ आउने क्रममा मैले चिठी लेखेको छु, एउटा ऐतिहासिक चिठी लेखेको छु। मैले भनेको छु नेपालमा हुँदाखेरि मेरो पहिचान एउटा बौद्धिक पहिचान थियो, तर यहाँ आएर मेरो नयाँ पहिचान मैले प्राप्त गरेँ। त्यो भनेको एउटा सर्वहाराको दलको सदस्य मैले हुन पाएँ। I am proud of being a member of working class भने मैले। र मैले त्यो कम्पनीलाई मैले के भनेको छु भन्दाखेरि I consider it as my university. तर त्यो कुन जुनमा युनिभर्सिटी भनेको छु त्यहाँको मेन मान्छेले बुझेको छैन। त्यो म लेख्दैछु, उहाँलाई मैले बाचा गरेको छु, मैले अनुभव मैले के सिकेँ भन्ने कुरा चाहिँ म लेख्दैछु। अब यो चाहिँ अलिकति मेरो इतिहासको कुरा भयो। अनि अर्को चाहिँ यहाँ मैले अघि प्रेम सरले भन्नुभयो, कुनै बेला उहाँले गल्ती गर्नुभयो, उहाँले उहाँकै भाषा मैले ठ्याक्कै सम्झिनँ, त के भन्नुभयो होइन, उहाँले त्यो तरिकाले पढाउनु भयो र उहाँलाई त्यो खेद भयो। मैले त्यो कुरा भन्दाखेरि मैले एउटा कुरा स्मरण भयो, मैले क्लासमा धेरै पटक भनेको थिएँ, यो विद्यार्थीको इन्टेलेक्चुअल इनोसेन्स भन्छु म। बौद्धिक रूपमा विद्यार्थी वास्तवमा के हुन्छ, इनोसेन्स हुन्छ, उनीहरूले थाहा हुँदैन। त्यसैले जुन कुरा भनिदियो त्यो हो भन्ने लाग्छ जेनरली सुरुको चरणमा, पछि त विद्यार्थी बुझ्छन्, तर सुरुको चरणमा विद्यार्थीलाई धेरै कुरा थाहा हुँदैन। अनि सरले जे पढाउनुहुन्छ त्यो कुरा चाहिँ हो भन्ने लाग्छ। अनि प्रेम सरले भन्नुभयो विद्यार्थीले थाहै भएन, उहाँले मजाले जफदिनु भयो। भनेपछि त्यो इन्टेलेक्चुअल इनोसेन्सको फाइदा हामीले लिनु हुँदैन भन्ने मलाई लाग्छ। त्यसैले मैले यो कुरा किन गरेको छु भन्दाखेरि हामीले साँच्चै विद्यार्थीहरूको आरडी डिपार्टमेन्ट के को लागि भन्दाखेरि ज्ञानोत्पादनको लागि, क्वालिटी एजुकेसनको लागि। यदि हामीले क्वालिटी एजुकेसन नदिने हो भने यो आरडी डिपार्टमेन्टमा विद्यार्थी आउनुको औचित्य पनि हुँदैन र टिचरले यहाँ आएर पढाउनुको कुनै नैतिक औचित्य पनि हुँदैन। म त्यस कारण यो क्वालिटी अफ एजुकेसनमा जोड दिनको लागि मैले यो कुरा गरिरहेको छु अहिले। त्यस कारणले हामीले क्वालिटी एजुकेसनमा जोड दिनको लागि चाहिँ प्रेम सरले भने जस्तै त्यो तरिकाले उहाँले गल्ती गर्नुभयो, त्यो गल्ती हामीले दोहोऱ्याउनु हुँदैन भन्ने लाग्छ। र त्यसको निम्ति अब हामी गम्भीर हुनुपर्छ। तर मैले त्यो गम्भीर हुने अवस्था पनि देख्दिनँ। मैले धेरै पटक क्लासमा मैले हार्डवर्क बनाउने कुरा गरेको थिएँ। एकजना विद्यार्थी भन्नुभयो, सरले क्लासमा कसरी त्यो अचानक कुरा गर्नुभयो, कुनै विषयवस्तुको बारे पढाउनु पर्ने बेलामा हार्डवर्क कुरा कसरी आयो भनेर उहाँले कुनै बेला बाहिर प्रश्न गर्नुभयो। मैले कुनै बेला कुनै एउटा नेताले नेपालमा हार्वर्ड बनाउने, नेपालमा येल बनाउने भन्नुभयो। मैले त्यो कुरा चाहिँ क्लासमा एक दिन अलिकति अल्छी लागेको थियो, विद्यार्थीको मुड त्यति पढाइतिर नभएको हुनाले मैले एक्स्ट्रा कुरा गरिदिएको थिएँ। मैले हार्वर्डको कुरा किन गरेँ, मैले हार्वर्ड युनिभर्सिटीको कुरा किन गरेँ भन्दाखेरि क्वालिटी एजुकेसन नेपालमा छैन, त्यसको लागि अब गम्भीर हुने अवस्था पनि छैन। मैले कसरी हार्वर्ड बनाउने भन्दाखेरि एकजना विद्यार्थीले भन्नुभयो नाम चेन्ज गरेर भन्नुभयो होइन, उहाँले ठट्टा गर्नुभयो, टियुलाई हार्वर्ड बनाउनेको नाम चेन्ज गरिदिनु हार्वर्ड हुन्छ। त्यसबाट मैले हार्वर्ड बनाउने तरिकाहरू मैले बताएको थिएँ, तर त्यो सम्भव छ जस्तो मलाई लाग्दैन। र त्यसको निम्ति अब विद्यार्थीलाई म पटक पटक भन्ने गर्छु, तपाईँहरूबाट त्यो सम्भव हुन्छ। मैले स्टिभ किनको कुरा गरेको छु, तपाईँहरूले स्टिभ किनले मैले किनकि यहाँ सबै आरडीसँग सम्बन्धित हुनुहुन्छ र तपाईँलाई थाहा छ, नियो क्लासिकल इकोनोमिक्सको एउटा कटु आलोचक मध्ये एक स्टिभ किन हुनुहुन्छ। उहाँले 1970sदेखि नै अमेरिकामा उहाँ ग्रेजुएट स्टुडेन्ट भएको, त्यहाँ मास्टर डिग्री पिएचडी गर्दाखेरि नि उहाँ पोलिटिकल इकोनोमीको पक्षमा र नियो क्लासिकल इकोनोमिक्सको विपक्षमा हुनुहुन्थ्यो। र उहाँले बेलायतमा एउटा युनिभर्सिटीमा पढाउनुहुन्छ र उहाँको एउटा किताब छ डिबङ्किङ इकोनोमिक्स। र उहाँको कुरा एउटा महत्त्वपूर्ण कुरा मैले धेरै पटक विद्यार्थी भनेको छु र इक्जाममा पनि मैले सोधेको छु। उहाँले भन्नुभएको छ न नियो क्लासिकल इकोनोमिक्समा बौद्धिक क्रान्ति जरुरी छ, तर त्यो बौद्धिक क्रान्तिकोबाट सम्भव हुँदैन। Those people who have been indoctrinated into neo classical economics, त्यो मान्छे जो त्यो इन्भाइरोमेन्ट हुर्केको छ त्योबाट सम्भव छैन। र उहाँले भन्छ कोबाट सम्भव छ, युवाबाट सम्भव छ भन्नुभएको छ। एउटा अरू विषयका फिजिक्सका नेचुरल साइन्सका मान्छेबाट सम्भव छ भन्नुभएको छ। त्यस कारणले अहिलेको जो क्रान्ति पनि त्यो विद्यार्थी सम्भव छ, हामीबाट सम्भव छैन भन्ने लाग्छ। अब फेरि स्वागत कार्यक्रममा सरले के के कुरा गर्नु भन्ने लाग्यो होला, तर यो स्वागतसँग जोडिएको छ। त्यतिकै स्वागतमध्ये मैले कुरा गरेर यो टियु चाहिँ हार्वर्ड बन्दैन, कहिलेकाहीँ जोखिम लिनुपर्छ, किनकि जोखिम नलिकन वास्तवमा चेन्ज हुँदैन। यो चाहिँ न्यूनतम जोखिम यतिसम्म लिनुपर्छ। अब जहाँसम्म अब विद्यार्थीहरू विभिन्न एउटा बौद्धिक लक्ष्यका साथ आउनुभएको छ र अधिकांशको चाहना भनेको चाहिँ इम्प्लोइमेन्ट।
को लागि छ कुनै एनजिओमा काम गर्ने र एकदम थोरै कोही विद्यार्थी हुनुहुन्छ जो वास्तवमा इन्टेलेक्चुअल एकाडेमिक करियर जसलाई भनिन्छ अङ्ग्रेजीमा, टिचिङतिर लाग्ने केही एकदम गम्भीर अध्ययनमा गम्भीर रुचि भएका केही विद्यार्थी भाइबहिनीहरू हुनुहुन्छ। मलाई एकदम खुसी लागेको छ र उहाँहरूसँग केही पोटेन्सियल छ। तर उहाँहरूले एउटा बौद्धिक बनाउनको लागि टिचरको ठुलो भूमिका हुन्छ। मैले उहाँलाई धेरै पटक आदम स्मिथको कुरा गरेको छु। आदम स्मिथले उहाँ 18औं शताब्दीको अर्थशास्त्री हुनुहुन्छ र उहाँले ग्लासगो युनिभर्सिटीबाट ग्रेजुएट गरिसकेपछि उहाँले 6 वर्ष अक्सफोर्ड युनिभर्सिटीको लाइब्रेरीमा पढ्नुभएको छ र उहाँले त्यसबेला भन्नुभएको छ आफ्नो मित्रहरूलाई चिठीमा, the university is intellectually dead भन्नुभएको छ। युनिभर्सिटी बौद्धिक रूपमा मृत छ। मैले त्यो कुरा धेरै पटक क्लासमा भनेको छु, टियु वास्तवमा बौद्धिक रूपमा मृत छ, डिपार्टमेन्टमा वास्तवमा मृत छ। त्यो मृत हुनुमा मेरो पनि केही रेस्पोन्सिबिलिटी हुनसक्छ। मैले सरहरूलाई मात्र दोष दिएको छैन, यो समग्र सिस्टम यसको पछाडि मेन कारण हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूको त्यो चाहना, एउटा बौद्धिक बन्ने चाहना, एउटा चाहिँ पोलिटिकल लिने चाहना र अहिलेको टियुको सिस्टमसँग चाहिँ सम्बन्ध छ, त्यस कारणले यो कुरा म गर्दैछु। अब धेरै कुराहरू भन्न थाल्यो भने फेरि यो अब स्वागत मन्तव्य नहोला, त्यस कारणले स्वागत मन्तव्यमा अलिकति नेताहरू जस्तै, किनकि नेताहरूबाट म अलिकति प्रभावित छु। उहाँले एउटा कुरा भन्न बोलाएको हुन्छ, उहाँले राजनीतिक कुरा गरिदिएर आफ्नो पार्टीको धारणा राखेर जानुहुन्छ, किन मिडियामा आउँछ, मैले अवसर बल्ल बल्ल यो अवसर पाएको मैले किन ग्र्याब नगर्ने, यो कुरा त अरू बेला भनेर कसले सुन्छ, अहिले त जसरी पनि सुन्नै पऱ्यो। त्यस कारणले म भाइ बहिनीहरूलाई जो उच्च शिक्षा हासिल गर्नको लागि यहाँ आउनुभएको छ, तपाईँहरूको बौद्धिक लक्ष्य हासिल होस् र तपाईँहरूको भविष्य चाहिँ उज्जवल होस् र एउटा स्टिभ किङले जुन आह्वान गरेको छ युवाहरूबाट बौद्धिक क्रान्तिको आह्वान गर्नुभएको छ, त्यो तपाईँहरूमध्ये कोहीबाट हुनुपर्छ। यदि भयो भने मात्र मैले यो लगभग 4 महिनामा महिनाको लगभग 30-40 हजार खर्च गरेर मैले पढाएको औचित्य हुन्छ भन्ने मलाई लाग्छ। यति भन्दै म भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु।